ल अब हामी चाहिँ जुम्लाबाट जाँदैछौँ। हामी यहाँ दिदीको होटलको नाम भनिदिनु दिदी।
चलसे गेस्ट हाउस जुम्ला पासाङ याङजी।
दिदीको नाम पासाङ याङजिङ।
हजुर।
यहाँ बसेको थियौँ, एकदम राम्रो सर्भिस छ। अनि यहाँदेखि अब हामी चोला पास जानेवाला छौँ। हामी चाहिँ हाम्रो ब्रोहरूको गाइडसँग जाँदैछौँ, बाजे हुनुहुन्छ, नमस्ते।
हेलो, नमस्ते।
अनि उहाँले हामीलाई बाटो देखाउनुहुन्छ। सबैजना एकदम प्रिपेयर, वेल प्रिपेयर छौँ। हिजो रातिसम्म मौसम क्लियर थिएन, अहिले एकदमै क्लियर छ मौसम।
एकदमै त
यति भने एकदमै धेरै हो हाम्रो लागि राति हेरिकन त। So hope for the best. आरामले चोला पास गर्न सकौँ, मिल्यो भने सक्यो भने चोला पासको भिडियो पनि बनाउँछौँ। हामीसँग गन फ्रम इजरायल पनि छ, who wants to join for Chola Pass. Let's hope for the best. हामी अहिले गोक्यो जानको लागि चोला पास गर्ने भनेर यो बाटोहरू हिँड्दैछौँ। अगाडिपट्टि अलिकति रकी थियो, यहाँनिर चाहिँ अलिक मडी छ, सायद हिजो राति पानी पऱ्यो भएर। अनि यो चाहिँ भ्यू हो। I don't know what's the name of the mountain. ऊ त यतापट्टि देखिरहेको त्यहाँ बादलनिरदेखि चोला पास जाने बाटो त्यो अरे। हामी त्यहाँदेखि गर्नेवाला छौँ। होप राम्रो हुन सकिन्छ। सबैजना अगाडि बढिसक्नु भएछ। हामी दुई तिनवटा ग्रुप छौँ, म सोलो अनि त्यसपछि अरू दुईजना अरू ग्रुप, तर बिचमा गएर हामी सबै मिक्सम्याक्स भएर हिँडिरहेछौँ, किनभने यो पास एकदमै गाह्रो हुन्छ र हामीलाई गाइडको आवश्यकता पर्छ। त्यही भएर हामीले अर्को ग्रुपको एकजना बाजे भनेर एकजना दाई गाइडलाई लिएका छौँ। हामी चोला पासको अन the way गइरहेछौँ र यो तलको हिउँमा स्टेपहरू टेक्दै आइरहेका छौँ। दाईहरू पनि आउँदै हुनुहुन्छ। एकदमै गाह्रो त छैन, तर स्लिपरी छ स्टेपहरू। यो सबै हिउँहरूमा हो यसरी स्टेपिङ गर्दै जानुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि अलिकति स्लिपरी हुन्छ कि जस्तो लाग्छ, बट स्टिल हामी अलिकति कटिसकेका छौँ। बाँकी फर्दर डाउन the road अरू स्टेपहरू आउनै बाँकी नै छ। यहाँनिर क्रस गर्दा चाहिँ यो अगाडि देख्नुभएको पोलहरूलाई फलो गर्दै आउनुपर्ने हुन्छ। अनि हामीभन्दा अगाडि गएकोहरूको फुट स्टेप हेर्दै जानुपर्ने हुन्छ, जसले गर्दाखेरि बाटो मिस हुँदैन, झुक्किँदैन। अगाडि हाम्रो गाइड दाइ र अरू साथीहरूको ग्रुप अगाडि बढिसक्नु भएको छ। यहाँ फोटो सेसन अनि घाम ताप्ने भइरहेको छ। हेर्दाखेरि गर्मी भए पनि आइसको ठाउँमा जाडो होला, त्यही भएर यो मैले लगाएको यो ज्याकेटहरू, डाउन ज्याकेटहरू खोलिहाल्न चाहिँ हुँदैन, नत्र चिसो समात्छ। एन्ड यो उकालो चाहिँ क्रस गरियो, फर्दर अझै बाँकी नै छ,
अब 1-1.5 घन्टा है सर।
अझै 1-1.5 घन्टा। हाम्रो दाइ चाहिँ 22-25 वर्षदेखि यो बाटो हिँडिराख्नु भएको। बेस क्याम्पमा कति वर्षदेखि बस्नुभयो दाइ?
ए, म बसेँ 45 वर्षदेखि, पछिदेखि हो।
45 वर्षदेखि। ए अनि नाम?
नाम मेरो जेठा राई भन्छ, राई बाजे भनेपछि चिन्नुहुन्छ।
जेठा राई। सो यहाँ घुम्न आउनुभयो भने अरू गाइडभन्दा पनि दाइलाई समात्यो भने चाहिँ थ्री पास गर्न सजिलो हुन्छ।
गाली चाहिँ खान्छ तर कटिन्छ मजाले।
हाम्रो भाइहरूले चाहिँ थ्री पास गर्नु लागेको छ, एउटा पास दाइलेको हेल्पले नै गर्नुभयो सक्सेसफुल्ली। सो अब हामी चाहिँ चोला पास जाँदैछौँ।
एकछिन पर्खौँ न साथीहरू है, तल दिदीहरू पनि छ होइन।
Keep updating later. How was it gone?
डाँडो चाहिँ सँगै काटौँ।
Oh.
Good.
बुढी।
अघि एउटा उकालो कटेर अनि त्यसपछि अलिकति अनि अघि अलिकति उकालो थियो, त्यसपछि खासै धेरै उकालो थिएन, नर्मल थियो, पछाडि देख्न सकिन्छ। अनि अहिले चाहिँ अब फेरि उकालो आउँदैछ। अघिको कम्पेयरमा यो अलिकति खासै धेरै उकालो त छैन, तर सायद उता माथिदेखि चाहिँ अब कन्टिन्यू अलिकति स्टेपिङ केहरू छ होला, त्यही भएर त्यहाँ वेट गर्दै हुन्छ हाम्रो लागि। अनि त्यो पोलको राइट साइडदेखि जानुपर्छ अरे एभरेस्ट बेस क्याम्प पुगेर फर्किँदाखेरिको बाटो। यो बाटो चाहिँ अलिक सजिलो छ अरे कम्पेयर टु गोक्योदेखि आउँदाखेरि। सो हाम्रो फाइनल डेस्टिनेसन चाहिँ गोक्यो लेक हेर्ने अनि गोक्यो रिबाट सबै हिमालयहरू हेर्ने हो। त्यही भएर हामी यो वे लिएका छौँ। मेरो प्लानमा त त्यो थिएन, मेरो प्लानमा जस्ट नर्मल इबिसी गर्ने अनि अर्को बाटोबाट गोक्यो जाने थियो। तर जब ग्रुपहरू भेट्यो त्यसपछि चाहिँ ल नि त आइसकेको छ, चोला पास पनि गरिदिउँ भनेर अनि I'm following them. अहिलेसम्म त्यस्तो गाह्रो त छैन, नर्मलै छ। Let's see further down the road कति गाह्रोको स्टेपहरू आउँछ। अनि if I can manage to take a video, I will keep on updating. Cheers guys. अब त्यो उकालो सकेर हामी अलिकति नर्मल वेमा जाँदैछौँ। अब खासै यसमा चिप्लिने स्लिपरी भन्ने छैन। अनि त्यो माथि देख्नुभएको जो हिउँको पहाड जस्तो छ त्यो चाहिँ ग्लेसियर हो। त्यसको माथिदेखि त्यो छेउछेउमा देखिएको पोल हुँदै जान्छौँ हामी। त्यही हो, I hope. And त्यसपछि फर्दर उता पारी गइसकेपछि ओह्रालो छ। अब it's amazing, amazing to walk. This is my first time doing this long trek and this is my first time walking in the snow. रमाइलो भइरहेछ। अगाडि चाहिँ दाइ हुनुहुन्छ अनि दाइहरूको पोर्टर गाई छ अनि it's me, मेरो चाहिँ पोर्टर गाई छैन, म आफै क्यारी गरिरहेको छु। दाइ, you have say something about this?
Yeah, it's an amazing. It's a lovely sunny day. हेर्दाखेरि यस्तो छ, the picture cannot capture the moment. आँखाले जुन देखिन्छ यति ब्युटिफुल छ, पिक्चरमा जस्तो आए पनि you cannot replace what we are seeing in pictures. Okay, thank you.
What about the Chola Pass height and how you are feeling right now?
Right now, yeah, I'm feeling wonderful. It's a bit slippery with the snow. Yes, it's manageable, and we are feeling wonderful.
By the way, I have done almost more than 10 treks and you haven't done this kind of trek so far. So दाइको र मेरो फर्स्ट एक्सपिरियन्स सँगसँगै 5500 फिटको Metre, sorry 5500 metre एल्टिट्युडमा हामी जाँदैछौँ।
First experience, yes. Meter.
अनि यहाँनिर चाहिँ एकदम केयरफुल हुनुपर्ने कुरा चाहिँ अगाडि गएको स्टेपहरूमा टेक्यो भने चिप्लिन सक्ने चान्स हुन्छ। सो पहिला स्टिक गाड्नुपर्छ अनि केयरफुल्ली स्टेप अन गर्नुपर्ने हुन्छ। अनि बिस्तारै हिँड्नुपर्छ, हतारिनु हुँदैन, हतारियो भने छिटो थाकिन्छ। Walk is waiting for other guys. म चाहिँ अगाडि बढ्ने क्रममा छु। हामीभन्दा अगाडिको ग्रुपहरू चाहिँ अगाडि पुगिसक्नु भएको छ परसम्म। सायद त्यो पास चाहिँ सँगै गरिन्छ होला। So they are waiting somewhere around hopefully. यी चिप्ल्यो दाइ, यहाँ चिप्लिन्छ है। It's not easy to hold the camera अनि walking in this snow अनि having a big luggage backpack. अब यहाँ स्टेप यता गर्ने कि यता गर्ने भन्ने कुरामा दुविधामा, तर अगाडि गएकोहरूको स्टेप हेरेर step on that, then step on that, त्यसपछि step on that, step on that. A main भनेको आइसमा टेक्यो भने चाहिँ स्लिपरी हुने हो, स्नोमा खासै हुँदैन। एन्ड you can C यहाँ मच्छर जस्तो के छ यस्तो चिसोमा पनि। ऊ झन्डै
मास्टर स्टेप
मच्छरले जिस्काइस भनेर केही भने जस्तो छ। And the guys are waiting there, stepping on the snow, and the sound is beautiful. यता देखिरहेछ, कराक्क गरेर त्यो आइस त यहाँ से फुट्ला जति गर्छ। हजुर, I'm sure they are putting on some crampons, socks, drinking water, something like that. किनभने यो अलिकति half an hour to 1 hour walking होला सायद। सो अगाडि नै प्रिपेयर हुनुपर्छ। तातो पानी चियाको व्यवस्था रहेछ यहाँनिर चाहिँ। यसरी व्यवस्था चाहिँ कसैले पनि गरिदिँदैन।
अहिले पछि हुन्छ दाइ, पास पछि यहाँ छ हामीसँग।
ए अहिले पछि हुने रहेछ, पास पछि अरे। वा से
तर भाँडा सानो छ,
त्यही पनि मिलिजुली
पालै पिलो गर्नुपर्छ।
एक लटमा 4-5 कप मात्र बन्छ।
हुन्छ हुन्छ।
क्राम्पोन हो।
अहिले नै खाने, अहिले खाने।
अहिले खाँदा बेस्ट हो, नत्र पासमा खाँदा नि हुन्छ।
एउटा खायो भइहाल्यो नि, दुइटा हुन्छ।
ल
भोक लागेन भने माथि खाने, भोक लाग्यो भने
सो मलाई भोक लागेन, म चाहिँ अहिले खाँदिनँ।
चक्लेट मात्र, एक चक्लेट मात्र खाइदिनु हुन्छ।
यता अरूहरू को को खाने अरे खानुहुन्छ।
फोहोर फाल्ने उ त्यो यता प्रिङ्गल्सको बट्टा छ है, फोहोर फाल्ने।
अनि यहाँनिर चाहिँ मैले यसरी हातको छाप राखेको देखेँ। सो कसैको होला, म पनि बनाइदिनु पर्यो एउटा।
हजुर।
हो दामी देखिँदो रहेछ। यो चाहिँ मेरो राइट ह्यान्ड अनि यो चाहिँ मेरो लेफ्ट ह्यान्ड। दामी देख्दो रहेछ स्नोमा। वाह नाइस। ल अब यहाँदेखि एकछिन हामी रेस्ट गर्दैछौँ। सो अब हिँड्ने बेलामा चाहिँ फेरि बनाउँछु। अब हामी क्राम्पन लगाएर अगाडि हाम्रो बाजेको फुटप्रिन्टमा हिँड्दैछौँ। फुट स्टेप नै फलो गर्नु पर्यो, दायाँ बायाँ जानु भएन। यहाँ यसरी पोलहरूको पनि साइन त छ, त्यही पनि it's risky. सबैजना आउँदै हुन्छ।
साह्रै मजा रहेछ कि आज त।
है।
यो अलिकति हिउँ आएर साह्रै मजा भयो कि।
अँ Sugan, how are you feeling?
Better right now. The view is amazing.
Better? Yeah. This is the first time you're walking?
First time walking on a glacier, yeah.
Okay.
This is no glacier, ice fall.
This is ice fall.
What is the difference?
Huh. I have no idea.
It's the same for me.
Yeah. Later we can Google that. Uy.
यो त डेजर्टमै हिँड्नु भयो है।
Huh. Ice desert, होइन? Huh? Snow desert. अघिसम्म चाहिँ हामी अलिक पर पर डिस्टेन्समा छौँ। अहिले चाहिँ अब यसमा चाहिँ नजिक डिस्टेन्समा, not so far.
त्यस्तो रमाइलो त धेरै नि, त्यस्तो रमाइलो त धेरै नि।
हजुर, भेट्दैन दाइ।
कोही बेला हिउँ आउँछ, कोही बेला हावा आउँछ।
हजुर। रातिको वेदर हेरिकन त होपलेस बनाइदिइसकेको थियो, तर एकदम क्लियर छ आज वेदर, खुला छ,
मुन पनि देखिरहेको छ।
मुन पनि देखिरहेको छ। र यो क्राम्पोनको एउटा स्टोरी नै छ, यहाँ आउने भन्ने थाहा थिएन, सो मैले नलिकन आएको थिएँ। अनि चोलोर्चे होटेलमा त्यहाँको दिजूले यो लिएर जानु अनि पारी गएर एउटा होटेलमा छोडिदिनु भनेर दिनुभएको। She was helpful. नत्र हामीले सोचेको पनि थिएन कसरी जाने के गर्ने भनेर। तर बाइचान्स तपाईँले ल्याउन सक्नु भएन, बिर्सिनु भयो भने नआत्तिनु होला।
भने
एज पर our होइन, as per our very very old guide बाजे, he is wearing a socks.
दिदी हुनुहुन्छ।
सक्सले पनि काम गर्छ, so no need to worry. हाम्रो पनि रातिसम्मको प्लानिङ त्यही थियो, सक्सले नै सक्स लगाएरै जाने भनेर। अब यहाँनिर केटाहरूको हिउँ बोक्दै हान्ने फाइट गर्ने सुरु हुँदैछ।
No fight, no fight.
सो यसरी you can pick, you can make a डल्लो। अनि let's see how much far we can throw. No. Oh, nice. यो अब हामी अलमोस्ट सकिन लाग्छ यो हिउँको बाटो चाहिँ। सबैजना आइपुग्नु भएको छ सेफली। अनि अब ऊ त्यहाँ माथि पुगेर रक क्लाइम्बिङ हुनेवाला छ। हिउँ पनि पाइयो, रक पनि पाइयो, आइस पनि पाइयो, सबै चिज पाइयो। छैन, मैले पनि छैन। ऊ त्यस्तो डोरी छ।
झोला यहाँ राख्नु न।
बिस्तारै ल तपाईँ समात्ने एकदम।
Thanks bro. अनि यो चाहिँ अब रक क्लाइम्बिङ जस्तै टाइपको थियो। हामीले भर्खर हात समातेर माथि चढ्यौँ। साइडमा डोरी पनि छ, उकालो चढ्दा भन्दा पनि ओह्रालो झर्दाखेरि यदि अप्ठ्यारो हुन्छ कि भनेर। So this is the way to Chola Pass and Kahan is from Israel and this is also first time for him. अनि एकदमै यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो जस्तो छ स्टिल। ल चोला पास पुग्यो अब हामी।
Finally!
Jai Shambhu!
अनि यतापट्टि दाईहरू भारी बोकेर आउँदै हुन्छ। अब हामी त्यो ओह्रालो बाटो जाने हो।
Nicely done.
Nice bro. ल अब हामी
के को कहाँ किन कुदेको त्यसरी?
कन्टिन्यू गर्दैछौँ। हामी अहिले चोला पासको टपमा छौँ, अब डाउन हिल जाँदैछौँ। सो डाउन हिलमा जाँदाखेरि स्टिकभन्दा पनि त्यो छेउको रोप समातेर जानुपर्ने हुन्छ। त्यसको लागि ग्लोभ्सको सपोर्ट लिएर जाने ट्राई। Let's see. अगाडि हाम्रो बाजे दाई गाइड पुगिसक्नु भएको छ। अनि यो रोप समात्दै जाने हो अब। सो हामी लड्यो भने पनि एकैचोटि तल पुग्छ, डर छैन भनेर बाजेले भन्दै हुन्थ्यो। अनि हाम्रो साथी एकदम ब्रेभ हुनुहुन्छ। ल स्नोमा पुरै कुद्दै हुनुहुन्छ साथी।
होइन होइन, लड्यो भने त झन् छिटो पुग्छ।
गाह्रो बनाउँछु।
यो नि एक भिडियो खिच न यार, सही हो। दाइले खिचिरहेको छ नि होइन?
ओ स्टिक भित्र हाल्न पहिला सुरु।
झुन्डाएर लगे भइहाल्यो, एउटा हातले त भोलि 15 आउँछ।
के भयो? बस्नु बस्नु।
ओ सरी, म चाहिँ अब यो काठमाडौँमा गाडी ओभरट्याक गरे जस्तै
बाजे एकछिन एकछिन।
हामीलाई यस्तो गाह्रो भइरहेछ, उता चाहिँ दाइ पुरै कुद्दै गइरहेछ।
बिस्तारै बिस्तारै खुट्टा नघिसाउनु न, यस्तो देख्नु कि यस्तो
यो नछोड, यो नछोड।
यसरी खुट्टा
पहिला हेर्नु त अहिले है। यो नभयो भने त सिक्युरिटी
तर होइन, रोप भएर नि हामी धेरै त्यो भएको हो कि, रोपमा डिपेन्ड भएको हो।
कसियस।
अँ
ए
अलिक चिप्लो छ बिस्तारै,
ल रोप त सकियो।
सानो सानो स्टेप्स, त्यस्तो नरम त्यसको उठेरै आऊ।
भित्र आउनु, भित्र भित्र
म जाउँ अगाडि।
हात चिसो भयो।
जाने जाने।
Thanks. तपाईँलाई चाहिँ रोप चाहिँदैन
हजुर
यता?
ए बाजे रोपले बाजेलाई चिनिसके।
होइन उता नजानु, उता नजानु, यता आउनु, यता छ नि त।
रोप
रोपमा हिँड्ने, यता धेरै
चिप्लेला भनेर।
गाह्रो भयो नि दाइ तपाईँलाई।
सो बाजेले भनेअनुसार उतादेखि नजानु अरे, विदाउट स्टिक चिप्लेला भन्ने डर।
यता आउनु, यता यतापट्टि आउनु।
ल यहाँ पुगेर चाहिँ यता आउने अरे है,
त्यो फेरि यस्तो चिप्लो छ नि रोप त रोप, यहाँ अलिक राम्रो छ नि त हामी हिँड्नु यस्तो
चिप्लो छ त्यहाँ।
दाजु सक्छु न अब।
हामी अहिले चाहिँ चोला पासको ओह्रालो जाँदैछौँ।
यो त तल त्यो मान्छे देखेसम्म छ रोप।
सो यो चाहिँ ओह्रालो हो, त्यही भएर यतादेखि आउँदा चाहिँ गाह्रो, उतादेखि आउँदा चाहिँ सजिलो भन्नुको कारण
हजुर
मोहन रोपबाट यता आउने है।
थाहा पाइँदैछ।
रोप नपछ्याउनु है।
हजुर।
साथीहरू
सो यो सकेपछि चाहिँ हाम्रो के हुन्छ दाइ?
उतै हो बाटो,
चोला पासको गोक्यो ग्लेसरको।
यतै हो गोले उतापट्टि
ए
हिँड्नु सकियो भने पुग्यौँ भनेको।
लड्नै पऱ्यो नि।
लौरो चाहिन्छ
स्लोली आउनु
अँ चाहिन्छ जस्तो है।
छैन।
दाजु फाल्नुहोस्।
Nice catch. हामी सबैजना यतादेखि आउँदैछौँ। आयुष ब्रो चाहिँ ज्याकेट चाहिँदैन भनेर पुरा टी सर्टमा चिप्लिँदै चिप्लिँदै आउँदैछ।
तिन ज्याकेटमा त तल ओछ्याएर चिप्लिँदैन नि।
अब फेरि रोपमा आइपुग्यौँ हामी।
ज्याकेट
त्यही हो, तल पुग्दासम्म घाउ हुन्छ।
बिस्तारै यताबाट यसो घुम्नु,
ठिकै हुन्छ।
त्यो पनि समाउनु, यसो पनि गर्दै आउनु बानी हुन्छ। त्यहाँदेखि यता यता आउनु। भरिसक्दा यस्तो टेक्नु क्या झर्दा तपाईँहरूले यस्तो खुट्टा
के
साइडबाट
यस्तो कि
हल्का स्पेस चाहिँ राखौँ। जाउँ जाउँ बाजे,
यसो गऱ्यो भने चिप्लिन्छ।
जाउँ जाउँ जाउँ,
हो यस्तो। ए त्यता चिप्लिन्छ तपाईँ डोरीबाट।
यता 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 यताबाट ब्रो।
यताबाट आउनु, यताबाट आउनु कि तपाईँ फ्ल्याट
होइन होइन, बरु डोरीबाट इजी छ हौ।
हो
चिप्ले पनि झुन्डिन्छ नि। यहाँबाट चिप्ल्यो भने त कहाँ जाने अनि?
तल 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 बेसीमा
कहाँ तल?
यस्तो गरेपछि यता आइन्छ,
यस्तो गरेर चाहिँ। सो हामीले एक्सपिरियन्स बाजेसँग चाहिँ हामीले फलो गरिरहेछौँ। चिप्ल्यो भने
त्यहाँ बहिनी चिप्लिन्छ भनेर यस्तो घुम्ने, यसो गर्ने, यसो जाने त।
रोपको
होइन
सेफ्टी हुन्छ कि एडिसनल सेफ्टी
निकालिहाल्छ।
यो आँखासम्म आयो नि त्यो।
कि झोलाले आएको खै दिनु।
मलाई छैन, आज त छैन।
झोला दिनु म।
कस्तो चिसो भयो यो।
रमाइलो छ नि हिँड्नु, रमाइलो छ।
हजुर एकदमै।
तपाईँहरूको दिदीलाई अलिक गाह्रो,
अँ
हाम्रो बहिनीलाई।
अँ जाउँ।
हजुर चाहिन्छ।
केही चाहिँदैन भन्नु
आफ्नो जिउ शरीर राम्रो भयो भने त पुग्छ,
पुग्छ होइन, केही चाहिँदैन त भने चप्पल भए पुग्छ, एउटा
पुग्छ।
चप्पल र के चाहियो।
खोकी चाहिँ किन लाग्छ बाजे?
स्पेसली हो।
ए
अब पानीहरू त्यति सफा हुँदैन भन्दैछ होइन, त्यस्तै हो।
अँ अँ ए
अब सफा चाहिँ भन्ने कुरो भएन तर ग्लेसियरको पानी हुनुपर्छ।
हो हो
हुनु त अब कोसीको पानी भन्दा त सफाइ हो, सनै भए
अँ अँ
चिसो छ, राम्रो उमालिँदैन।
अँ
अब उनीहरूले पानी बोक्नेलाई पनि महिनाको 30-35 हजार भन्दा मान्दैन गोरक्षमा।
अँ अँ
त्यस्तो छ नि, काम लाउनुलाई गाह्रो छ। बिचमा त्यही प्लेनले झारेर 50 रुपियाँ एक बोरा चामल नै दिनुपर्छ होला होइन।
अँ
3500 पाएकोमा पनि
अँ
600-700 भातको लिन्छन्।
अँ
यहाँ पनि 800-900 लिन्छन् होइन, त्यत्रो बोकेर पनि होइन।
अँ अँ
त्यस्तो छ। सल्लेरीमा हामी गयो भने बाटो होइन, सल्लेरी सदरमुकाममा अब हामीलाई 350 भातको लिन्छ।
अँ त्यति नै लिन्छ? ए
चामल 1700 पाउँछ होइन।
अँ अँ अँ
अब मासु सुँगुरको खसीको 1000 रुपियाँ किलो छ होइन, 900 रुपियाँ, यहाँ 1000 रुपियाँ छ।
अँ अँ अँ
अब हाम्रो सुँगुरहरू राईहरू चल्ती छ नि होइन, अनि राईहरू 1125मा पाउँछ सुँगुरको मासु।
अँ अँ
अब त्यति भात मासुको लिन्छ, यहाँ 1700मा पाउँछ।
अँ अँ
1800। बिहान आउनु पर्थ्यो 3000 3500। पहिला त हामीले 5600 रुपियाँसम्म पनि लायौँ।
अँ ग्यास
दिदीलाई, हजुर दिदीलाई गाह्रो हो, तर हामी लक्कीमा आएको धेरै राम्रो, दिन राम्रो,
है,
अर्को पन्जा लगाएको नि
न त झन् गाह्रो हुन्थ्यो।
गाह्रो हुन्छ नि।
ओइट
त्यस्तो हुन्छ है, यो मात्र नटेक्नु कि डोरीको भर मात्रै गर्नु हुँदैन, पहिला उता हुत्तिन्छ यसो समूहमा।
अँ
अब यो हिँड्यो हिँड्यो नि, धुमियो भने यत्तिकै चिप्लो ग्लेसियर बस्छ कि, त्यहाँदेखि चाहिँ मान्छे चिप्लिने लड्ने।
अँ अँ अँ
यसपालि त हिउँ छ, अब यो आज हिउँ आएन भने घाम लागेन यत्तिकै आइस बन्छ कि, एक जाने कुरो त्यही हो मान्छेलाई।
अँ
हिउँै माथि त सजिलो होइन। दिदीलाई समस्या भयो एकजनालाई, अर्को दिदी। हाम्रो बहिनी त अलिकति अब चाहिँ सजिलो सजिलै भयो जस्तो छ अघिको भन्दा।
लडिसक्यो नि त, अब बानी परिसक्यो। अब चाहिँ लड्दाखेरि पनि ए यस्तै रहेछ भन्ने भयो कि। सुरुमा लड्दा चाहिँ नाइ भन्ने भएको थियो।
फेरि हामी यताबाट जानु नमिठो कि, अब त्यो पर आइस मम्मी चिप्लिने त्यो हिउँमाथि पनि होइन, यताको उकालो बढी छ कि।
अँ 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 हो।
त्यो हामी चाहिँ धेर जस्तो यताबाटै गर्छौँ कि।
यताको अहिले गरेको हामीले गरेको राम्रो।
सजिलो चाहिँ हामीलाई के लाग्छ,
अँ हामीलाई पनि अहिलेसम्म त्यस्तै लागेको छ।
है ल बिस्तारै बिस्तारै ल्याउनु है दिदीहरू।
बाजे
खानु
किन त्यहाँ अड्केको मिलेन?
यसरी झर्न लागि।
ए नर्सरी क्लास नर्सरीमा त्यो चिप्लेडी खेलेको याद आयो?
त्यो क्यानोइङ गरेर याद गरेर
अँ
आजको इन्डियनलाई त 7-8 वर्ष, आजको इन्डियन जमला पुग्दा त 7-8 वर्ष, यसखेर तलै छ
हजुर। अँ अँ आइपुगेको छैन के? मुड चेन्ज गर्यो कि?
हजुर।
मुड चेन्ज गर्यो कि?
होइन अलिक हिँड्नु नसक्ने छ अरे भन्ने सुनेको थिएँ।
त्यही त अर्को बाटोदेखि जान्छ कि उता उताबाट फर्केर?
कहाँबाट जाने यो? कता पोटर गएपछि के हो,
ए
आफू फर्किनु भएन। कि अघि पोटरलाई सक्दैन, हामी सँगसँगै हिँड्नुपर्छ भन्नुपर्छ।
अँ
अनि पोटर पुगिसक्छ,
अँ सक्यो डोरी त।
फेरि तल छ।
ए यहाँ चाहिँ लड्दैन भनेर हो क्या?
यो चाहिँ चिनो के ठुलो हिउँ आउँदाखेरि चिनो राख्छ।
अँ ए यो चाहिँ चिनो रे ठुलो हिमाल।
त्यति भए पनि मान्छे हराउँदैन भन्ने कुरो।
अँ
जति भए पनि हिउँले पुर्दैन नि त यो हलको।
हो।
पहिला पहिला चाहिँ यो भित्ता भित्ता थियो कि बाटो, उ त्यो छ नि, उता गएर त यो ठाडो जान्थ्यो, उताबाट अहिले चाहिँ यता घुमाएको छ।
अँ अँ अँ
यहाँनिर एक दुईजना पोटरहरू मरेको थियो, हामी हुँदै पनि मरेको थियो एकदिन, ढुङ्गाले लाग्यो, एकदम गाह्रो थियो।
ए हो ल। ए सो अहिले चाहिँ स्टिक छैन, विदाउट स्टिक हिँडिरह हो।
हजुर हजुर अहिले चाहिँ
होइन म यहाँ भिडियो बनाइरहेको छु कि बोल्दै पनि छु भिडियोमा। सो यो विदाउट स्टिक हिँडिरहेको छ किनभने कहाँनिर डोरीको हुन्छ त्यहाँ बरु डोरी समात्ने भनेर। अब स्टिक निकालेर फेरि राख्न गाह्रो हुन्छ।
पहिला भने यो भित्र छ नि, यहाँबाट
हजुर। ए गाह्रो हुन्थ्यो है पहिला भनेको कति वर्ष अगाडि?
यो 7-8 वर्ष अगाडि चाहिँ
ए
बनेको 5-6 वर्ष भयो होला।
यो बाटो चाहिँ कसले बनाउँछ बाजे?
यो कुन कम्पनीले बनेको सरकारी के हो
ए लोकलहरूले?
यो कम्पनीबाटै एभरेस्ट चढ्ने शेर्पा गाडीहरू आएको।
अँ आयो आयो आयो, बिस्तारै बिस्तारै।
अर्को ग्रुप पनि छ कि त्यही केटाहरू तलको लिनु हिँड्यो,
है, त्यही केटाहरू हो होला। त्यहाँ हेर्नु न, त्यहाँ कुदेको कुद्दै आइरहेछ।
तल ग्रुप लिनु हिँडेको नि पर। मैले फर्क्यो भने कम गाह्रो हुन्छ
उसलाई
पोटरहरूलाई पनि। यहाँ यस्तो छ है, चिप्लो छ है, यस्तोमा आइस बन्छ कि।
ल ल ल ल ल ल, तपाईँले भनिहाल्नुभयो, मैले समातिहाल्छु। सो ब्रो यहाँ चिप्लो छ है, यसमा समातेर है।
आयो साथीहरू आयो,
खै देख्नुभयो?
आउनु र है, आउनु र उता।
कहाँ देख्नुभयो? मेरो आँखाले त भ्याएन।
माथि नाति देखेँ रे,
आज त देखेन,
आफू देखेन रे,
के?
नाति देखेँ रे।
मलाई त देखिगयो नि सबै। के काँसेर यहाँबाट यता आउनु है, फेरि यसो फर्केर हिँड्नु त्यहाँ।
ल
त्यसरी नटेक्नु न, यस्तो यस्तो टेक्नु कि तपाईँहरू। हो, पहिला चाहिँ यताबाट झर्थ्यौँ कि हामी, यो कुना कुना र ऊ त्यो
ए अँ ए तल वेट गरे होला है।
हजुर आउँदैछ।
हामी पटेपछि उनीहरू माथि जान्छ।
होइन गर्दैन, हामी सबै यता यता हिँड्नु न, यता चिप्लो छ, सक्नुहुन्छ है। हो त्यता त केही हुँदैन नि,
बाजे सबैजना एउटै ठाउँ थुप्र्यो।
होइन।
माकुरा छ यहाँ त। ऊ अर्को
त्यो कुनामा हेर्नु नि तल याक देख्नुभयो, त्यो पानीमा तल भिर घाम लागेको ठाउँमा
देखेन भाइ मैले त।
यो त क्या यो भित्तामा तल घाम लागेको चुर छ नि हाल।
पर अँ अँ
अँ पर हामी त ऊ त्यो हिँड्दै मान्छे छ नि त्यहाँसम्म हो।
ए त्यो मान्छे छ
त्यहाँदेखि त उ त्यस्तो हेर्नु न पारी बाटो त्यस्तै।
राम्रो
ए राम्रो त उतै नि उकालो त्यहाँ छ हो पारी।
उकालो।
लडाइँ पनि केही हुँदैन त्यताको त।
ए माकुरा कति रहेछ कि? आमामामा, हो यहाँ अलिकति डेन्जर रहेछ।
निकै निकै निकै।
उनीहरू आफ्नै ल्याङ्ग्वेजमा they are passing their conversation, आफ्नै भाषामा के के कुरा हो भनिरहेछन्। के भनेको बाजे, के भनेको? ए अनि उनीहरू चाहिँ छुट्टै बाटो आएर बसिरहेछ।
कुकुर पनि
कुकुर पनि आएछ।
नदी कोकेतिर
तिनीहरू त गाइड हो नि, गाइड खोइ कहाँ छ?
तल गएर
ए त्यो हामीसँग हाम्रो अगाडि गएको हाम्रो अर्को गाइड।
मजाको छ
अँ है, हरेक ठाउँमा जाँदो रहेछ नि है दाइ, एउटा ठाउँदेखि छुट्टै अर्को, फेरि अर्को।
जान्छ।
जम्का भेट भएको छ अर्को यतादेखि आउनेहरूको। भाइहरू कहाँदेखि आएको? छाङ्नाबाट? ए सो यहाँ चाहिँ हिँड्दा हिँड्दा आइसी भइसकेको रहेछ, लड्ने चान्सेस बेसी हुन्छ। Have to be very careful. अहिले चाहिँ अब बाजेले पनि धोका दिनुभयो, एक सुरमा जान थाल्नुभयो।
It's okay. It's okay. It's okay. Thanks, buddy. How are you guys?
Still alive.
Good. Still alive?
How about you?
I'm fantastic, man.
What time did you start?
5 in the morning.
And it's what, 11, 10:30?
I don't know, I haven't seen anything.
Ah.
You were fast, man.
Yeah?
It's only 10:15. Pretty good.
तपाईँहरूलाई रात पर्ने थियो नि कि?
Seen and come back.
रात पर्ने हो,
हामीलाई अब
गाह्रो छ नि दाइ उतापट्टि गएपछि त।
उता काट्नु चाहिँ गाह्रो हो।
ओह्रालो चाहिँ हिँड्छु म।
ए नभए त
यो ढुङ्गामा चाहिँ हिँड्नु।
ए उता त सजिलो छ नि, यो माथि त
ए ल दाइ जाउँ जाउँ जाउँ, उहाँ गाइडले पर्खिरहेछ।
ए फर्केको
यता म चोलाबास गर्दै हो।
अँ
ल त है।
हुन्छ दाइ।
ल ल ए अलिकति हो भने सक्सेस को नजिक नजिक पुगिँदैछ। हामी अलि तल गएर चिया कफी बनाएर खाने प्लानमा छौँ। बाजेको ग्रुपहरूसँग चाहिँ त्यो भाँडाहरू छ अरे, सानो ग्यासहरू पनि छ अरे। So will have a nice cup of coffee. अनि हाम्रो ग्रुपसँग चाहिँ कफी छ। It's nice, मजाले कटियो। यतादेखि पनि जाँदै हुन्छ, उतादेखि पनि बिस्तारै आउँदै हुनुहुन्छ। ल तलदेखि हेर्दाखेरि कस्तो उकालो छ, माथिदेखि आउँदाखेरि खासै त्यस्तो देखिँदैन। Still people are coming and going. यताबाट जाने यो जुन साइडदेखि अहिले म फेस गरिरहेको छु, यो साइडदेखि उकालो जाँदा चाहिँ एकदम गाह्रो हुन्छ, तर उतादेखि आउँदा चाहिँ सजिलो हुँदैन रहेछ। त्यो अहिले आउँदाखेरि पनि मैले फिल गरेँ। अनि as per our the next guide, अर्को ग्रुपको गाइडले भनेअनुसार, बाजेले भनेअनुसार हामी एकदम लक्की हो अरे आज। आइसहरू छ, सरी स्नोहरू छ, नत्र अरू बेला ग्लेसियरहरूको माथि आइसहरू हुँदाखेरि चिप्लेर कहाँ कहाँ पुगिन्थ्यो अरे। अनि उहाँ चाहिँ हाम्रो अब जे राख्नु यहाँ, उहाँ चाहिँ हाम्रो अब खै को हो, तर गाइड जस्तै भनौँ, हरेक डिफ्रेन्ट लुपहरूमा एउटा ठाउँदेखि अर्को ठाउँमा जब हामी सुत्न पुग्छौँ, रेस्ट डेमा पुग्छौँ, त्यहाँसम्म कोही न कोही एकजना चाहिँ सारथीको रूपमा हुन्छन्। I don't know यताको त्यो अब सिकाएको हो कि त्यसरी नै ग्रोन अप भएको उनीहरू। It's nice. अनि यो म हेर्दैछु त्यो टाउको चाहिँ अलिकति झुम्म भएछ, त्यो बाँधेर स्ट्राइप बाँध्दाखेरि अलिकति निधारमा प्रेसर परेर होला। Still see here is our guide.
यो बाटो बा चाहिँ खुइ खुइ कुद्दै जानुभयो, म चाहिँ बिस्तारै हिँड्दैछु किनभने हतार छैन। उहाँले चाहिँ सायद अगाडि गएर कफी सफी बनाउने ट्राई गर्नुहुन्छ होला। यो अहिले चाहिँ चोला पास सकिएको छ, स्टिल अर्को गोक्यो पास हो कि समथिङ गोक्यो ग्लेसियर के छ त्यो कट्नुपर्ने छ। अझै 3-4 आवर्सको एस्टिमेट छ, एस्टिमेटेड टाइम चाहिँ। र मजाले हिँड्यो भने चाहिँ 2 hours to 2.5 आवर्समा पुगिन्छ। अनि ल त्यहाँको ग्रुपहरूले पनि 3जनाले कम्प्लिट गर्नुभयो। बिचमा चाहिँ त्यहाँनिर चाहिँ ट्राफिक जाम भएको छ, तलदेखि माथि जानेहरू र माथिदेखि तल जानेहरूको बिचमा। अनि तलदेखि जानेहरूले चाहिँ रोप समातेर बसेको हुनाले माथिदेखि आउनेहरूलाई चाहिँ अलिकति अप्ठ्यारो भयो जस्तो सिन देख्न सकिन्छ। सब स्नो यो जाडो महिना चाहिँ यो देखिएको यो रकहरू सबै हिउँले छोपिनेछ। अहिले यो गर्मी सिजनमा त यस्तो स्नो आइसी थियो भने जाडो महिनामा चाहिँ झन् ढपक्कै हुन्छ होला। अनि यो चुचुराहरू सबै भरिन्छन् होला। अघि आउँदाखेरि मौसम क्लियर थियो, अहिले बिस्तारै अब बादलले छोप्दै आएको छ। अब अलिकति पर पुगेपछि सायद पानी पनि पर्छ होला। हाम्रो बाजे अगाडि गएर ब्याग बिसाएर बस्नु हुँदैछ, रेस्ट टेकिङ his time. अब यहाँ चाहिँ हामी सायद यहाँनिर हुन्छ कि अलिक पर हुन्छ, हामी हाम्रो लन्च अथवा ब्रन्च जे भए पनि खानेछौँ। जोङ्लादेखि हिँड्दाखेरि नै हामीले यो रुटको लागि भनेर अरू कुनै होटेलहरू छैन, केही पनि छैन, त्यही भएर हामीले चाहिँ प्याक लन्च जस्तो बोकेर आएका थियौँ। अनि बिहानै ब्रेकफास्ट खाएर हिँडेका थियौँ, बाटोमा स्निकर खायौँ र यहाँ पुग्यौँ। अब यहाँ चाहिँ खानुपर्छ किनभने 2 to 3 hours यतिकै हिँड्दाखेरि खाइएन भने झन् म्यासिभ थाकिन्छ। र अहिले 10:30 भएको छ, हामी अलमोस्ट अराउन्ड 5:30 5:45तिर हिँडेका थियौँ त्यतिखेर खाएर। So it's almost 5 hours हामीलाई लागेको छ। कारण अब ग्रुपमा हिँडिसकेपछि अरू कसैलाई केही भयो कि आउँदैछ कि छैन वेट गर्दै हिँड्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब यहाँ हामी रेस्ट गर्दैछौँ सँगै एउटै ठाउँमा। So will keep you updating. Cheers guys. हामी चोला पास क्रस गरेर अन the way to Thangnak जाँदैछौँ र हिउँ परिरहेछ। हिउँ पनि फेरि यस्तरी परिरहेछ कि मानौ पानी परिरहेको। यो तल भुइँमा देख्न सकिन्छ, मजाले परिरहेछ। हामी तलपट्टि रेस्ट गरेर थोरै लन्च जस्तो केही खायौँ। अब थाङ्नाकमा गएर अनि ब्रन्च खानेवाला छौँ। अनि यो चाहिँ वे हो, खासै अप्ठ्यारो बाटो त छैन, उकालो छ। And keep on updating later. हामी आएको त्यही अगाडि देखिएको त्यो दुईवटा चुचुराको बिचको पासदेखि तल झरेर अनि फेरि उकालो लागेर यहाँ अहिले यो एउटा डाँडाको बिचमा आइपुगेका छौँ। र दाइ यो ठाउँलाई के भन्छ? ल दाइले नभनिकन जानुभयो। अब चाहिँ हामी ओह्रालो लाग्नुपर्छ अरे, सो त्यही ओह्रालो जाने हो। अहिले हामी थाङ्नाक भन्ने ठाउँमा ब्रन्च गरेर अब गोक्यो ग्लेसियर भएतिर जाँदैछौँ। अनि त्यो क्रस गरेर गोक्यो पुग्छौँ।
र आज राति गोक्योमै बस्छौँ। सो let's see त्यो ग्लेसियरको वे कस्तो हुन्छ। अहिले चाहिँ यस्तै छ, ढुङ्गै ढुङ्गाको बिचमा सानो बाटो, अनि सबैजना साथीहरूसँगै जाँदैछौँ। अनि अब 2 to 3 आवर्सको जर्नी हो यो चाहिँ। सो let's see कति बेर पुग्छ।